नेपालको सुदूर पूर्वको जिल्ला ताप्लेजुङको फुङलिङ गाउँ पञ्चायत वार्ड नम्बर 2 आगेदिममा मेरो 2000 साल भाद्र 13 गते जन्म भएको हो। मेरो बुवाको नाम नयनानन्द गुरागाई, आमा मनमाया गुरागाई हो। उहाँहरूको ज्येष्ठ सुपुत्र हो म। मेरा तिनटी श्रीमती हुन्, जेठी निर्मला देवी, माइली माया देवी र कान्छी कमला देवी हुन्। निर्मला देवीका 3 भाइ छोरा र 3 छोरी छन्। माया छोराछोरी नजन्मिकन मरिन् र कान्छीका एउटा छोरो र एउटी छोरी छन्। म 5-6 वर्ष त म त्यसै बसेँ। त्यहाँबाट 2 नम्बर वार्डमा बाल सुबोधिनी संस्कृत प्रधान पाठशाला खोलेको गएर मैले त्यहाँ चण्डी, रुद्री र वेद पढेँ। त्यसपछि गएर म भानु हाई स्कुलमा पढेँ, ताप्लेजुङको भानु हाई स्कुलमा पढेँ। म 2026 सालमा गएर इटहरामा जग्गा किनेँ अनि उहाँ पनि खेती गरेँ। अनि ताप्लेजुङमा आउने जाने गरेँ। त्यसबाट 30 सालमा बसेर म इटहरा बस्न थालेँ र त्यहीँ खेतीपाती भयो, त्यहीँ काम भयो। त्यसपछि 47 सालमा म विराटनगर गएर बसेँ। विराटनगरबाट त्यहाँ म 2 वर्ष 3 वर्ष बसेर अनि काठमाडौँ आएँ। काठमाडौँमा 3-4 वर्ष बसेँ म र अनि फेरि पछि गएर विराटनगरै कायम गरेर बसेको छु। म 2026 सालमा ताप्लेजुङको उपप्रधान पञ्च, फुल्ली गाउँ पञ्चायतको उपप्रधान पञ्च भएँ र त्यहाँ उपप्रधान पञ्च हुँदा हुँदै मोरङ पनि आउन थालेँ। मोरङबाट आउने जाने मेरो काम भयो। त्यसपछि म त्यहाँबाट गएर म इटहरा, मोरङको इटहरा गाउँ पञ्चायतको प्रधान पञ्च भएँ। त्यहाँ 35 सालमा प्रधान पञ्च भएर 47 सालसम्म मेरो प्रधान पञ्चको पद त्यहाँ बित्यो। त्यसपछि म बसाइ सरेर विराटनगर गएँ। विराटनगर गएर विराटनगर अलिक दिन बसेपछि म काठमाडौँ गएँ। काठमाडौँ गएर काठमाडौँमै बसेँ। 4-5 वर्ष काठमाडौँ बसेपछि फेरि आएर विराटनगरको मोरङ जिल्ला विकास समितिको सभापति भएँ। सभापति भएर म 1 वर्ष बिताएँ। पार्टीमा मैले राष्ट्रिय प्रजातन्त्र पार्टी लोकेन्द्र बहादुर चन्दको उसमा बसेर जिल्ला सचिव भएँ। त्यसपछि केन्द्रको पार्षद भएँ। अनि फेरि पछि सूर्यबहादुरले अर्को पार्टी खोल्नुभयो, जनशक्ति पार्टी भनेर। त्यो पार्टीको मोरङ जिल्लाको सभापति भएर बिताएँ। म त्यहाँ उपप्रधान पञ्च भएर मैले सर्वप्रथम त्यहाँ हाम्रो गाउँ पञ्चायत भवन थिएन, त्यो गाउँ पञ्चायत भवन मेरो अध्यक्षतामा समिति गठन गरेर मैले त्यो गाउँ पञ्चायत भवन बनाएँ। मेरो प्रधान पञ्च अलिकति सिधा र बुढा खालका थिए अनि हिँड्न नसक्ने हुनाले मलाई नै काम लाए उनले, त्यो काम गरेँ। स्कुल मुढे स्कुल बनाएँ मैले। त्यहाँबाट चाहिँ आगेदिम भन्ने हाम्रो जुन ठाउँ जन्मस्थान, त्यहाँ पैनी थिएन, क्यानी खोलाबाट पैनी खन्न थालेर पैनीको सुरुवात गरेँ। त्यति गर्दा पनि 2 नम्बरबाट पानी कम हुने भयो। अनि सिद्धि डाँडाबाट चाहिँ के अरे लामो पैनी खनेर त्यहाँ ल्याउने। त्यसपछि गएर त्यहाँ हाम्रो त्यो संस्कृत विद्यालय थियो त्यो मावि, त्यो चाहिँ पहिला ज्ञाननाथ बरालले चलाइराखेको थियो। ज्ञाननाथ बरालले छोडे। छोडेपछि 2 वर्षसम्म टिचरहरूले तलब खान पाएनन्, त्यसै भएको थियो। अनि पछि चाहिँ मलाई जिम्मा लाग्यो अनि म सेक्रेटरी भएँ। सेक्रेटरी भएर त्यहाँबाट त्यो चन्दा उठाएर के के गरेर चाहिँ मास्टरहरूलाई तलब खाएर अनि त्यहाँबाट चाहिँ 28 सालमा जुन नयाँ शिक्षा योजना लागू भयो, अनि नयाँ शिक्षा योजनालाई लागू जिम्मा लाएर बसेर मैले छोडिदिएँ। अब म मोरङ आएँ। पहिले 26 सालदेखि आउने जाने गर्दाखेरि नै त्यहाँ केही थिएन, स्कुल थिएन, अब जङ्गल मुलुक थियो, जङ्गल थियो। अब के गरौँ भने त्यहाँ साथीहरू सल्लाह गरेर 2026 सालमा एउटा निम्न माध्यमिक स्कुल खोल्ने सुरु गरियो। खोल्दा कसरी गर्ने हुन्, अब मान्छेहरू जनसङ्ख्या त्यतिखेर कम थियो, जग्गा धनी कम थिए, पैसा निकाल्न सक्दैन थिए। अब त्यहाँ ठकठकमा एउटा नरेन्द्र बहादुर थापाले एउटा स्कुल प्राइभेट स्कुल खोलेको थियो, उसका बाबुको नाममा। त्यसोमा जोडेर एउटा चाहिँ प्राइभेट निमावि बनाऊ भनेर आउने जाने सल्लाह गर्ने गर्न थाल्यौँ। गर्दा ऊ मान्दै मानेन, केही गर्दा पनि मान्दैन। अनि त्यहाँ लु त हामी आफै गरौँ भनेर अनि त्यहाँबाट हामी बसेको चाहिँ के गर्यौँ भने सल्लाह गरेर 7 जना पढाए मान्छेले 6 महिना फ्रीमा पढाउने, 10 जना अलिक धनाढ्य मान्छेहरूले 2-2 हजारका दरले झिक्ने स्कुल भवन बनाउने।
भन्ने सल्लाह गऱ्यौँ। सल्लाह गरेर सबैको सल्लाह भयो। अनि त्यसमध्ये अनि पढाउने कुरा को को पढाउने त भने त्यहाँ कुरा भयो। अनि पढाउने कुरामा चाहिँ के अरे नीतिरमण दवाडी, डिल्लीराम गुरागाई, दामोदर सिगदेल, सीता दवाडी, बद्री भट्टराई, सोमनाथ भट्टराई र गजेन्द्र डाँगी 7 जनाले पढाउने, पराशर गौतम, श्रीकान्त खनाल, दिननाथ कटेल, बलबहादुर वाग्ले, रामलाल ढुङ्गेल, त्रिलोचन गौतम समेत भएर 2-2 हजारको दरले 10 जनाले पैसा निकाल्ने भए। अनि हामीले चाहिँ ती काट्थ्यौँ, जङ्गलका डङडङ काट्यौँ र खाँबा गाडेर त्यहाँ स्कुल बनाउने सल्लाह गऱ्यौँ। त्यहाँबाट स्कुल बनाउन थाल्यौँ। अब आयो कुरो के भने त्यो भनेपछि अब त्यो 28 साल आइसक्यो, निरीक्षण टोली आउँदैछ, अब त्यसलाई के गर्ने भनेर निरीक्षण टोलीलाई चाहिँ कताबाट आउँछ। अब हामीसँग त विद्यार्थी सङ्ख्या पनि कम छ, फर्निचर पनि छैनन्, खालि स्कुलमा खाँबा मात्रै गाडेको थिएँ। अनि के अरे उर्लाबारीमा हाई स्कुल थियो, त्यहाँ आउँछ पहिला, या रङ्गेली आउँछ या चाहिँ चप्रामारी आउँछ, त्यहाँ आउने बित्तिकै हामीलाई जानकारी दिनु भनेर जानकारीको लागि हामी बसेका थियौँ। नभन्दै त्यहीँ बस्दा बस्दै एकैचोटि जानकारी नदिई स्वाट्टै आयो। आयो आउँदा त शनिबारको दिन पारेर आयो। राम्रै गरौँ, छात्र देखाउनु परेन, फर्निचर पनि देखाउनु परेन। अनि त्यहाँबाट मलाई त्यहाँ देख्ने बित्तिकै त्यहाँको टोली प्रमुख चाहिँ म काठमाडौँ पढ्दाखेरि मेरो मास्टर थियो गणेश भट्टराईले। अनि मलाई देख्नु थियो, दिल्ली त कहाँबाट यहाँ आइस भनेर उहाँले सोध्नुभयो। अनि मैले भने म यहीँ छु सर, यहाँ मेरो खेतीपाती छ, खेतीपातीमा आएको, म ताप्लेजुङको उपप्रधान पञ्च छु भने। ए लु लु जाउँ, यो एरियाको चाहिँ स्कुल निरीक्षण गर्न सका भने उनले। ल हुन्छ सर जाउँ भने। अरूले पनि जा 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 त जा भने साथीहरूले। अनि म गएँ। अनि जाँदा गफ गर्दै गयौँ। अनि शिक्षा अधिकारी नरेन्द्र कटुवालले मलाई खुब गाली गर्यो, तपाईँ यो जङ्गलमा आएर कोही मान्छे छैन केही छैन, जबरजस्ती चाहिँ के अरे तपाईँ निम्न माध्यमिक खोल्ने, तपाईँलाई म कारवाही गर्छु भनेर भन्ने उसले मलाई धम्की दियो। मैले भने गर कारवाही, किनभने 3 क्लास भनेको 7 वर्षका केटाकेटीले पास गर्छन्। अब एउटा बाबुका 4 भाइ छोरा छन्, 3 भाइ छोरा छन्। अनि अब हाई स्कुल छ उता कि रङ्गेली छ कि उर्लाबारी छ कि चप्रामारी छ, अब त त्यो त सँगै लगेर चाहिँ के अरे बसेर पनि पढाउन साध्य आउँदैन, खेती गर्नुपर्छ। अनि त्यसो गर्दा चाँडा छोराछोरीलाई 4 वर्ष कसरी गर्ने, त्यसले कसरी गरी खान्छ, गरी खानु पऱ्यो। त्यसले गर्दाखेरि हामीले निम्न खोज्दा निम्न माध्यमिक भनेको 7 क्लास सब 7 क्लास भनेको 12-13 वर्षका केटाकेटीले, 13-14 वर्षका केटाकेटीले पढ्छन्। त्यो 13-14 वर्षका केटाकेटीले अर्का घरमा राखेर भात पकाइदियो भनेर भात खान दिँदा त्यहाँ बसेर त्यसले पढ्न सक्छ। त्यसरी नै सुरु गरे हामीले भनेर भन्दै गयौँ गयौँ। अनि त्यसरी डिस्कस गर्दै गयौँ। त्यहाँबाट अनि के अरे उसमा पुग्यौँ सुगाटमा गएर चाहिँ त्यहाँ सुगामा प्राइभेट थियो, त्यहाँको हेडमास्टर डम्बर थियो, उसको भोलि मात्रै निरीक्षण गर्ने भएर त्यहाँ बास बस्ने भयो। अनि डम्बरलाई डम्बर राम्रोसँग गर है, यी मरा त जबरजस्ती रहेछन्, राम्रो नरेको पसलको जस्तो चाहिँ मासु बनाऊ, खाने चिज नहुने, बेलुका यहाँ बसेर गर्नुपर्छ, हामी गयौँ भनेर अनि हसन्द अमर्द निरीक्षण गरेर आएर त्यहाँ बास बस्यौँ। अनि त्यहाँ बास बस्ने भएपछि बेलुका खाने बेला भयो। अनि त्यहाँबाट ल खाउँ भनेर सुरु भयो। अनि गणेशजीले बस्नु बस्नु दिदीजी बस्नुहोस् त नि भनेर, म त खान्न सर, एकदम तपाईँ मेरो टिचर, म त्यसै पनि खान्न, र पनि म अर्थ खाने ड्रिङ्क गर्दिनँ भने। र अनि म मान्छे लाग्छु भने म मान्छे लागेँ। अनि मान्छे लागेर खाँदै खाँदै लगेँ, उनीहरूले गर्दै गरेँ, गफ गर्दै गऱ्यौँ। अब तात्यो रक्सी पनि त्यो ड्रिङ्क गरेर तातेपछि अनि मैले कुरो निकालेँ उनीहरूलाई, गणेश सर म हजुरसँग एउटा बिन्ती गर्छु भने। के त भने, तपाईँ मेरो साह्रै प्यारो के अरे टिचर, तपाईँ जस्तो मान्छेले मलाई एउटा निमावि दिनु भएन, प्रावि दिएर हिँड्ने लेखेर हिँडिदिनु भयो मेरो विद्यालयमा, मलाई यो साह्रै गुनासो छ भनेपछि अनि उनले भने होइन अधिकारीजी हो, वास्तवमा यसले साँच्चै कुरा गर्यो, साह्रै प्यारो विद्यार्थी हो मेरो, यसले एउटा मागो के गरौँ त भनेर शिक्षा अधिकारीलाई सोध्यो। शिक्षा अधिकारीले के भन्यो भने तपाईँ टोली प्रमुख अब के गर्नुपर्छ नि त भन्यो भने ल हुन्छ भइगयो भन्यो भने ल अनि त्यहाँ त्यो डायरी छाउका चाहिँ के ल यहाँ चाहिँ प्रावि काटेर निमावि बनाइदिनुहोस् भने उसले ती बनाइहाल्यो खाएकै नभए। अनि शिक्षा अधिकारीको पनि ल्याएँ डायरी, अनि उसको पनि काटाएर त्यसले लेखाइदिएँ। अनि जोग्राफर थियो, जोग्राफर भनेको त्यो चाहिँ बिग्रिन्छ मेरो, भोलि गर्छु सर भनेर भन्यो उसले। अनि त्यस्तै गरेर के अरे निमावि स्वीकृत गऱ्यौँ। अब निमावि स्वीकृत गऱ्यौँ, निमावि स्वीकृत गरेर चाहिँ के अरे बसेर 30-31 सालदेखि अब हामीलाई फेरि बढ्दै गए विद्यार्थीहरू, अवतालिक हुँदै गए। 31-32 सालमा मावि खोल्ने हिसाब, अनि त्यसलाई मावि प्रस्तावित मावि बनायौँ र त्यो पनि कसो कसो गरेर कारबाही गरेर स्वीकृत गराएर त्यो माविको अनुमति लियौँ। अब गएर के अरे 36 साल आयो, म 35 सालमै प्रधान पञ्च भएँ त्यहाँ इटारा गाउँ पञ्चायतको। अनि त्यो विद्यालयलाई स्वीकृत गर्ने अवस्था थियो। ठ्याक्क शिक्षा मन्त्री डम्बर नारायण यादव त्यही अवस्थामा आयो। हाम्रो जिल्ला सभा थियो, जिल्ला सभा थियो, हामी जिल्ला सभा टन्नै बसेका थियौँ। अनि स्कुलका मास्टरहरूले उसलाई घेरे। त्यतिखेर बहुदलीय निर्दल थिए, ऊ चाहिँ निर्दलबाट आएको, मास्टरहरू सबै बहुदलीय। घेर्ने भयो। घेर्ने भएपछि हामी जिल्ला सभाका मान्छेहरू स्वात्तै उठेर गयौँ, जम्मै पञ्चहरू गएर। अनि त्यहाँबाट हामीले घेर्यौँ, घेरेर अनि डम्बर नारायणलाई माझा पार्यौँ र अनि त्यहाँबाट लिएर आयौँ एयरपोर्टबाट। लिएर आएर अनि त्यहाँबाट उसलाई घुमायौँ, बजार घुमायौँ सारा भयो। अनि त्यसपछि उसले भने भाषणको टाइममा के भन्यो भने, तपाईँहरूले मलाई साह्रै ठुलो काम गरिदिनु हो र तपाईँहरूलाई म अब के गर्न सक्छु, एउटा हाई स्कुल स्वीकृति दिन्छु अब मोरङलाई, तपाईँहरू लेखेर लिएर आउनुहोस् कुनलाई दिनुपर्छ, एउटा हाई स्कुल दिन्छु भनेर ऊ हिँड्यो। अनि हिँडेपछि अब तिनवटा हाई स्कुल त्यतिखेर चाहिँ एकदम प्रस्तावित स्वीकृत गर्नुपर्ने खालका थिए, एउटा हाम्रो हिटारा, एउटा बनिगाममा, एउटा डाइनियामा। अनि त्यहाँबाट मैले हतार हतार मातृका प्रसाद कोइरालासँग मेरो साह्रै राम्रो थियो, साह्रै चिन्छ। अनि मातृकालाई त्यो फेरि डम्बर नारायण यादव साह्रै मान्थ्यो। अनि मैले मातृकालाई गएर लु एउटा चिठी लेखिदिनु पऱ्यो भनेर चिठी लेख्न लगाएँ। अनि जिल्ला विकासबाट तुरुन्तै के अरे सिफारिस गरेँ। अनि त्यहाँबाट लिएर म गएँ काठमाडौँ। काठमाडौँ गएर बसेँ। आज अब गर्छ, भोलि गर्छ, पर्सि गर्छ, होइन, मेरो 3 महिना बित्यो। अनि एक दिन बेलुका म त्यसै बसिरहेको थिएँ ढोका छेउमा, डम्बर नारायण पाखा निक्लिएको थियो, मन्त्री चाहिँ पाखा निक्लिरहेको थियो। अनि भरे आएर, ओ प्रधानमन्त्री तपाईँ अझै जानुभएको छैन, तपाईँ जानुहोस् भने होइन मैले भनेर मलाई गाली गर्नु जस्तो भयो। मैले भने मन्त्रीज्यू म जान्न, किनभने म स्कुल हाई स्कुल तपाईँले दिन्छु भन्नुभयो, त्यसको आधारले म सिफारिस लिएर आएँ, मेरो पुगेको छैन भने कि मेरो चाहिँ तेरो पुगेको छैन यति कारणले भनेर भन्नु पऱ्यो, तेरो कागजपत्र यति पुगेन यति भएन भन्नु पऱ्यो, कि त स्वीकृत गर्नु पऱ्यो। अब म जानेवाला पनि छैन, बस्नेवाला पनि छैन, म त्यो गर्छु मन्त्रीजी भनेर अनि अलिक म पनि चर्केर भने, चर्केर भनेपछि अनि त्यो पिएलाई छाटेर आइ अम्बिका ल्याऊ यो कुरा गएको फाइल भन्यो। तुरुन्तै त्यसो गरेर अनि स्वीकृति गर्यो, त्यो लिएर आएर स्वीकृति भयो। र त्यो हाई स्कुल राम्ररी चल्यो। चल्दा चल्दा 3-4 हजार विद्यार्थी पनि भए त्यहाँ। एसएलसीमा 84% पास गरे। त्यसरी इटहरा हाई स्कुल सुरु भयो। अब हामी ताप्लेजुङबाट खेती गर्न भनेर मधेस आयौँ। मधेस आउँदाखेरि जग्गा किन्यौँ, तर पानी पानीको व्यवस्था केही रहन्छ त्यस्तो। अनि हामीले चाहिँ खेती गऱ्यौँ, पानी छैन, खेती गर्न थालेको रोप्यौँ, कसो बाँझै छ। अनि त्यो कट्नुमा एउटा सानो झरना थियो, त्यसैलाई चाहिँ बाँधेर चलाउँ भनेर चाहिँ चलायौँ, केही गऱ्यौँ, अलिअलि हामीले रोपेको थियो, त्यो चाहिँ ठ्याक्कै पानी ल्यायौँ। पानी ल्याएर चाहिँ बाँधेर ल्यायौँ, अलि दिन त लायौँ, एक दुई दिन रडिहाल्यो। तर ठ्याक्कै त्यो हाम्रो 84 बिघा भन्नेमा चाहिँ त्यसले पानी बढाएको थियो। त्यो 84 बिघामा बिघाको 80-90 भन्दा पनि फल्यो, अन्त कहीँ फलेन, 20-25 भन्दा फलेन। अब पानीको खाँचो भयो भनेर बक्रा नदीबाट पैनी खनौँ भनेर अनि हामी पैनी खन्न थाल्यौँ। र पैनी खन्न थाल्यौँ, पैनी खनेर ल्यायौँ, 3-4 किलोमिटर तल ल्याइपुग्यायो। भरे चाहिँ त्यो माने नि हरकुमार सिंह भन्ने एउटा राजा महेन्द्रले उनलाई चाहिँ जग्गा बकस दिएर छ, उनको जग्गाको माझबाट हामीले खनेर ल्यायौँ। पछि उसले थाहा पायो, थाहा पाएपछि आएर चाहिँ हामीलाई पक्रेर लग्यो पुलिस मार्फत। अनि त्यहाँबाट मेरो जग्गा किन पैनी खन्यो भनेर उसले चाहिँ खुबै गर्यो। हामीले पैनी खन्यौँ, यसरी जनतालाई पानी चाहियो भने र त्यसैले खनेको भनेपछि अनि किन मेरोबाट भने कहाँबाट लाने त, पैनी लानै पर्छ, जहाँबाट पनि एक ठाउँ लानु पर्ने, लाँदा तपाईँ कहाँ परेछ भनेर त्यस्तै हल्ला गऱ्यौँ। म, मेरो मामा पराशर गौतम, मानबहादुर के अरे बस्नेत, ज्ञाननाथ भट्टराई, 6-7 जनालाई हामीलाई पक्रियो। अनि लगेर 10 दिन थुन्यो। गर्दा गर्दा भोलि पर्सि लु मिलौँ भन्ने कुरा आयो। मिलौँ भन्नु पर्दाखेरि के गरेर मिलौँ भन्दा यो बाटो पैनी चाहिँ पुरिदिनु पऱ्यो र किनाराबाट सीमाबाट लगिदिनु पऱ्यो भन्न थाल्यो। अनि त्यहाँबाट सीमाबाट मिलाएर लिएर आयौँ र पैनी चलायौँ। त्यहाँ पानी पनि थिएन, त्यो पानी पठायौँ, पानी धान राम्रोसँग फल्न थाल्यो। अनि त्यहाँ आयौँ, आउँदाखेरि बाटो छैन, जङ्गलै जङ्गल, सारा जङ्गलमा मुलुक छ, केही छैन। अनि बाटो नभए त केही गर्न पनि नसकिने भयो। बर्खा हामीले चाहिँ के अरे घोडा किनेर चाहिँ हिँड्ने डुल्ने गर्न थाल्यौँ। हामी हिँड्न थालेपछि मामा र मैले घोडा किनेको थियो, गाली गर्छन् बाटोमा आएर धान खायो भन्छन्, के भन्छन्, यसरी किन हिँड्न आइस् भन्छन्, खुब गाली गर्न थाले ती माथिका जनताहरू। अनि ठ्याक्कै राजाको शुभराज्याभिषेक, श्रीपाद वीरेन्द्रको शुभराज्याभिषेक 2032 सालमा आयो। अनि त्यो शुभराज्याभिषेकको दिन पारेर त्यो इन्टर स्कुलका विद्यार्थीलाई लायौँ र अनि त्यहाँबाट चाहिँ विद्यार्थी लगाएर चाहिँ बाटो चिन्ह लायौँ। हामी बाटो नाप्दै गयौँ, उनीहरू खन्न थाले। विद्यार्थीहरू सानो सानो कोदालोहरू बोकेका छन्। गर्दै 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 हामीले स्वाट्टै चिन्ह लाएर माथि राजघाट पुर्याइदियौँ, इटहराको सीमा कटाइदियौँ। अनि खन्न थालेपछि त्यो भयो। अनि त्यसपछि लु बाटो खन्नु भयो भने बिघाको 10 रुपियाँ उठाएर बट्टाबट्टी बाटो बनाउनु थाल्यो। अब त्यहाँ बिचमा जङ्गल थियो, रुख थिए ठुल्ठुला रुख काटेर पल्ला पनि लगाइदियो र बाटो खन्दै खन्दै लगेर माथि पुर्याएपछि पछि सट्ट त्यहाँ अञ्चल आएछ चाहिँ उसमा आएछ निरीक्षणमा। आउँदा त सबै रुख काटेर देख्यो। अनि त्यहाँबाट कन्जर्भेटरलाई गएछ र तँ चाहिँ साले चाहिँ के अरे मान्छे गोठालो कि तँलाई रुख हेर्न आएको कि यहाँ चाहिँ बसेर खान लागेको, सारा जङ्गल काटेको छ, तँलाई म कारवाही गर्छु भनेर कन्जर्भेटरलाई गाली गरेछ। वीरेन्द्र बहादुर अञ्चल आएको थियो चाहिँ। अनि त्यहाँबाट भनेपछि तुरुन्तै आएर हामीलाई पक्रेर लग्यो। त्यो बाटोको अध्यक्ष कुलबहादुरले बनाएको थियो, म सचिव थिएँ। कुलबहादुर माथिको सिरानमा पञ्चायतबाट खनिया बनाएर गरेको हामीले, म सचिव, कुलबहादुर के अरे अध्यक्ष, अरू साथीहरू पनि त्यो दुई चारजना। अनि त्यहाँबाट त लगेर राख्यो। अनि ठ्याक्कै हाम्रो प्रवीणा जन्मिएको थियो त्यतिखेर, म पनि विराटनगरमै थिएँ। लगेर पक्रेर चाहिँ 12-13 जना 9-10 जना साथीहरूलाई राख्यो। राख्छ, केही गर्दा पनि हुँदैन, कसो गर्दा पनि हुँदैन। अनि त्यहाँबाट मैले चाहिँ केही लागेन, मान्य विजय प्रकाश थेवे ताप्लेजुङको मान्य थिए, उहाँलाई आभा गरेँ र मलाई यस्तो यस्तो पऱ्यो मान्यज्यू आउनु पऱ्यो भनेर बोलाएपछि ऊ आयो। ऊ आएर चाहिँ अनि त्यहाँबाट मिलाउने भयो। मिलाउने हुँदा के गरेर मिलाउने हो, के उपाय छैन भन्दा भन्दा भरे लास्टमा केही लागेन, 22 जना मान्छे पार। अनि त्यहाँबाट त्यसको चाहिँ के अरे म धरोटीमा छोडिदिन्छु भनेर भन्यो कन्जर्भेटरले। अनि फेरि अरू साथीहरू बोलाएर 22 जनाको हामीले बनाएको भन्ने पारेर अनि त्यहाँबाट चाहिँ 22 जनाको धनी पूजा राख्यौँ। राखेर अनि त्यहाँबाट चाहिँ हामीलाई छोडिदियो। अनि छोडेपछि कुलबहादुर प्रधान पञ्च र म गएर काठमाडौँमा बसेर त्यो गाउँ फर्केले खनेको बाटो भनेर अन्तर्गत पार्या भनेर अनि त्यहाँबाट त्यो बाटोको गाउँ फर्कले बनाएको भन्ने पारेर अनि के अरे हामीले मुद्दा चाहिँ जित्यौँ र बाटो बनायौँ। बाटो चल्दा चल्दै अहिले त्यो बाटो चाहिँ पिच भएको छ, एकदम मोरङ जिल्लाको रिङ रोड छ। बाह्र गरे इटहरा जम्मै माथि उर्लाबारीको छेउसम्म जम्मै राजघाट गाउँ पञ्चायत थियो, साह्रै ठुलो। 34 सालको अन्तिमतिर ठुला पञ्चायतलाई सानो पञ्चायत फुटाएर पञ्चायत अर्को बनाउने भनेर एउटा टोली आएछ, हामीलाई थाहा भएन। अनि हरैचा गाउँ पञ्चायत ठुलो भने त्यो फुटाएर इन्द्रपुर बनायो, मधुमल्ला गाउँ पञ्चायत फुटाएर उर्लाबारी बनायो। अनि इटहरा बनाउनु खोज्दा प्रधान पञ्च मानेन, प्रधान पञ्च कुलबहादुर लिम्बू थियो, केही गर्दा पनि मानेन, फुटाउनु दिएन। अनि त्यतिकै थियो म चाहिँ के अरे विराटनगर गएँ, जिल्ला पञ्चायत निक्लेको भूतपूर्व गृह सचिव तथा निर्वाचन आयोगको अध्यक्ष भोजलज्यू त्यहाँ हुनुहुन्थ्यो त्यतिखेर एलडिओ। अनि उहाँले पो हो दिल्लीजी तपाईँको पञ्चायत फुटाइदियो भनेको प्रधान पञ्च मानेन र बनाउन सकिएन, अरू त दुइटा यो फुटाइयो, तपाईँको चाहिँ फुटाउन सकिएन भनेर फ्याट्ट भन्नुभयो उहाँले। अनि उहाँले भन्नुभएपछि त मलाई त म त झस्केँ, त्यस्तो आएको थाहा भएन। अनि टोली कहाँ छ त भन्दा टोली त गइसक्यो फेरेर भन्नु। अनि त्यहाँबाट गएर कुलबहादुरलाई तुरुन्तै गएर कुलबहादुरलाई भेटेँ। कुलबहादुर दाइ यो त ठुलो छ पञ्चायत, पञ्चायत त फुटाउनुपर्छ, सानो यत्रो पार्नु पाइँदैन, हुँदैन भनेको हुँदैन। 6 नम्बर वार्ड फुटाएपछि त म के अरे हारिहाल्छु नि, कहाँ हुन्छ र भनेको मान्दैन। अनि गर्दा गर्दा फकाउँदा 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 के गरेर मान्ने भने जाउँ त काठमाडौँ भने। अनि कुलबहादुरलाई काठमाडौँ लिएर जाँदा जाँदा 3 महिना बस्नु पऱ्यो। अनि 3 महिनापछि त्यहाँ चन्द्रबहादुर पालुङ्गा चाहिँ के अरे त्यतिखेर सहायक मन्त्री भएको थियो अलि अगाडि। अनि उनलाई भेटेर भन्यो हामीले त भएन, साह्रै अप्ठ्यारो हो ताप्लेजुङको अप्ठ्यारो हो भनेको। अनि उनले चाहिँ पञ्चायत मन्त्री खड्गबहादुर सिंहलाई गएर भनिदियो। अनि खड्गबहादुर सिंहले सहायक मन्त्री डम्बरबहादुर मल्ललाई के अरे भनेर लु यसको यिनीहरूको काम के गर्नुपर्छ तुरन्त गरिदियो भनेर हराए। हराएपछि अनि उनले चाहिँ काटिदिए। राजघाटको 4 नम्बर वार्ड र 6 नम्बर वार्ड जनसङ्ख्या पुगेन। अनि सिजुवाको एउटा वार्ड आएर एउटा वार्डको वार्ड बनाएर अनि इटहरा गाउँ पञ्चायत भयो। त्यहाँबाट चाहिँ पञ्चायत बनाइसकेपछि साथीहरू सब कुद्न थाले प्रधान पञ्चमा भनेर। प्रधान पञ्चमा भएर भएपछि मैले चुनाव जितेँ, अरूले हारे। अनि त्यहाँबाट म त्यहाँको अवच्छिन्न प्रधान पञ्च भएँ। म यिनले 35 सालदेखि प्रधान पञ्च भएको, 47 46 सालको अन्तिममा राजाले गरे। अरू कसैले पनि त्यहाँ प्रधान पञ्च गर्नु परेन, मै मात्रै मै भएँ। म इटहरामा आएर प्रधान पञ्च भएँ। अनि त्यसमा बसेको थियो। 43 सालमा राष्ट्रिय पञ्चायतको चुनाव हुने भयो। अनि त्यत्तिकै हामीले मातृका प्रसादलाई सघाउँ, कसलाई सघाउँ भनेर सल्लाह गर्दै थियौँ। पछि सब साथीहरूले पनि तँ लड कि तँ लड भनेर मलाई जोड गरे। अनि म लड्ने मनस्थिति थिएन मेरो, र पनि केही लागेन, लडौँ भनेर सबैले सघाएको हुनाले अब मन बढ्यो, म चुनाव लडेँ।
चुनाव लड्दै गयौँ, राम्रै भयो, प्रचार प्रसार गर्दै गयौँ, राम्रै पोजिसन राम्रो भयो कि एकदमै मजाले सबै साथीहरू इष्टमित्रहरूले चाहिँ जहाँ गए पनि चुनाव सहयोग गर्ने भए, राम्रै परिस्थिति भयो। त्यहाँबाट म एक दिन झापा गएको थिएँ, एकजना साथी थियो गजेन्द्र डाँगी भन्ने मेरो, त्यहाँ चाहिँ मगरहरू थिए। मगरको नेता चाहिँ वृन्दावनमा त्यो गजेन्द्र डाँगीको छिमेकी थियो। अनि लु त्यसलाई लिएर आइदेऊ भन्न भनेर म त्यहाँ गएँ। त्यहाँ गएपछि नरेन्द्र प्रसाद के अरे श्रेष्ठ पान्थरको, ऊ पनि झापाबाटै चुनाव लड्दै थिए। अनि म वृन्दावन पुगेपछि एडिली उसको गाडी रहन्छ, तेरो गाडी मलाई एकछिन दिएन भने। अब मैले गाडी उनलाई दिएँ, अब दिनु पऱ्यो भनेर नरेन्द्र श्रेष्ठलाई। अनि गाडी लिएर गएँ, ढिलो गरेँ, गाडी लिएर छैन, गाडी ल्याउँदैन, बल्ल बल्ल गाडी ल्याएँ। अनि त्यहाँबाट हामी चाहिँ फिर्यौँ। फिर्दा फिर्दै माईमा आएपछि मेरो गाडी एक्सिडेन्ट भयो। माई तरेपछि स्टियरिङ फेल भएछ, गाडी लडेर बाटामुनि बाटाबाट तल गएर पछारियो गाडी। अब पहिला त मलाई केही पनि थाहा भएन। अनि ड्राइभर बिमारी भयो भने ड्राइभर ल्याएर हालेँ। अरू साथीहरू थिए एक दुईजना, तिनीहरू पनि ठोकियो, तिनीहरूलाई पनि ल्याएर गाडीमा हालेँ। मलाई केही थाहा छैन। जब अनि त्यति गरेपछि म मुर्छा परेछु। अनि मुर्छा परेपछि म के अरे गरेपछि अनि तिनीहरूले लिएर गएर अनि लगे, मलाई होस आयो। अनि उर्लाबारीमा रोकिदियो, मेरा मान्छे उर्लाबारी छन् भनेर उर्लाबारी रोकिदियो। अनि त्यहाँ मान्छे बोलायो मामा घरमा, म खबर गऱ्यौँ, अरूलाई पनि कसै कसैलाई खबर गऱ्यौँ र विराटनगर हस्पिटल गयौँ। भरे जाँदाखेरि त मेरो चाहिँ दुईवटा करङ भाँचिएको रहेछन्। अनि म हस्पिटलाइज हुनु पऱ्यो। परिस्थिति राम्रो थियो, चुनाव जित्छु भन्ने थियो मलाई, लागिसकेको थियो। अब हस्पिटल गएर चाहिँ त्यहाँ बस्नु पऱ्यो। ठ्याक्क चुनावभन्दा 20-25 दिन अगाडिको कुरा। अब म उठ्नै सकिनँ हस्पिटलबाट, त्यहीँ बस्नु पऱ्यो। सबै मेरा साथीहरू थिए, जो सहयोगीहरू थिए, जम्मै विराटनगर आएर बसे सबै। अब म बिमारी भएँ, लड्यो, एक्सिडेन्ट भयो भनेपछि त्यहाँ आएँ। अब जा भन्नुभन्दा जाने गाडी पनि छैन, एउटा गाडी थियो त्यो पनि बिग्रियो। अब त्यस जान पनि गएन। अनि त अब केही भएन चुनावमा। अब एजेन्ट राख्नुपर्ने थियो, एजेन्ट राख्न पनि सकिएन। र पनि चुनाव भयो। चुनाव हुँदाखेरि राम्रो मत ल्याएँ मैले। हार्न त म हारेँ, बद्री मण्डलले करोड मारिदियो, मैले जितेँ। मातृका प्रसाद कोइरालाले हारे, नगेन्द्र प्रसादको भाइ शिवप्रसादले हारे, म पनि हारेँ, तर हार्ने म तेस्रो भएँ। मातृका पहिलो भएर हारे, दोस्रो शिवप्रसाद हारे, तेस्रोमा म भएर हारेँ। राम्रो मत ल्याएर ल्याएँ, राम्रो गरेँ। त्यसले गर्दा मेरो मोरङमा राम्रो स्थिति भयो। अब जताततै पनि अब दिल्ली उरागै दिल्ली उरागै भन्ने मान्छेहरू यसो सहयोग गर्दा पनि दिल्लीले सहयोग गर्नुहुन्छ भन्नेमा भयो। मेरो राम्रो पोजिसन, त्यो चुनाव हारे पनि पोजिसन राम्रो भयो, जिते सरको नि माथि पार्ने नभए पनि जिल्लामा चाहिँ राम्रो पोजिसन भयो मेरो। त्यसै गरेर चुनाव लडियो राष्ट्रिय पञ्चायतको, त्यस्तै भयो। राजाको सवारी गराउनुको लागि के भयो भने 44 सालमा राजा पूर्वाञ्चल सवारी हुन्छ हुने बेला आयो। अनि हाम्रो के थियो भने जिल्ला विकास समितिको सभापति जिल्ला पञ्चायत सभापति चाहिँ के अरे गोविन्द आचार्य, अञ्चलाधीश बिन्दु प्रसाद नेपाली थिए। गोविन्द आचार्यको म ज्यादै नजिकको मान्छे, उनलाई जिताउने म छोड्दैन थिएँ मलाई कहिले पनि। अनि त्यहाँबाट एक दिन जाउँ हौ प्रधानमन्त्री जाउँ अञ्चलाधीश कहाँ गफ गर्न गएर गफ गरौँ भन्थेँ, अञ्चलाधीश कहाँ आएर गफ गर्ने गरेको थियौँ। अनि गफ निकाल्यो, डिआइजी पनि ठिक्कै त्यहाँ आइपुग्यो, मोतीलाल बोरा। मोतीलाल बोरासँग मेरो चिनजान थियो पहिले, म उपप्रधान पञ्चायत हुँदै उहाँ इन्सपेक्टर थियो त्यति पहिला नि, डिआइजी भएर। अब कहाँ के गर्ने भन्ने कुरा भयो। अनि मैले भने तपाईँहरू यदि राजाको सवारी गराउने हो भने गराउनुहुन्छ भने म बनाउँछु भने मैले। अनि के गर्छस् भने म स्वर्गीय राजा महेन्द्रको प्रतिमा स्थापना गर्छु गाउँ पञ्चायतमा को प्राङ्गणमा, त्यसको उद्घाटन गर्न चाहिँ गराउनुपर्छ तपाईँहरूले भनेर भने मैले। लु बनाउँछु भनेर उद्घाटन गराउने भने चारै तिनैजनाले नि, सभापतिले पनि, अञ्चलाधीशले पनि, डिआइजीले पनि बनायो नि त बनाउने। ल त भनेर म भोलिपल्ट सट्टै आएर अनि गाउँसभा बोलाएँ र यसो यसो भयो, राजाको सवारी यहाँ हुन्छ भने के गर्ने, हामी गराउँ भनेर भनेको। सवारी हुन्छ भने त गराउनुपर्छ, ल यहाँ हुन्छ, प्रतिमा बनाउनुपर्छ, कति पैसा लाग्छ भने 3-4 लाख रुपियाँ खर्च हुन्छ, 5 लाख जति हुन्छ होला भने। अनि लु बनाऊ, पैसा हाम्रो त्यहाँ छ, जिल्ला विकासमा आउँछ, त्यो ल्याउँ, यहाँबाट उठाउँ भनेर भने साथीहरूले।
अनि लो बनाउने त भने पास गऱ्यौँ हामीले, तिनै गाउँसभा पास गरिहाल्यौँ प्रतिमा बनाउने भनेर। अनि त्यहाँबाट जिल्ला विकास लग्यो, जिल्ला विकासले के अरे सिफारिस गर्यो, अञ्चलाले सिफारिस गर्यो, सबैले सिफारिस गऱ्यो। म लिएर काठमाडौँ गएँ अनि प्रतिमा बनाउनु लगाइहालेँ। अनि गृहमा जम्मा गरेँ। त्यो गृहमा चाहिँ सचिव त्यो वीरबहादुर शाही थियो, त्यो मेरो अञ्चल ऊ अञ्चल थियो त्यहाँ विराटनगरमा। त्यतिखेर मेरो झगडा थियो उसको त्यो जग्गा सम्बन्धी, गजराज भक्त जग्गामा उसले चाहिँ इन्टरफेयर गर्यो, म चाहिँ विरोधी। अनि त्यसले गर्दाखेरि ठ्याक्कै पछि गएर गृह सचिव भएको रहेछ। ठ्याक्कै त्यो उसले सिफारिस नगरी नहुने, सिफारिसै गरेन, गर्दैन। प्रतिमा बनाउनु लगाइसकेँ, सबै भयो। उहाँ बनाउने भनेर सवारी गराउने भनेर चाहिँ उहाँ मञ्च बनाइयो, सारा बनायो, बस्ने ठाउँ बनाइयो, घेरियो, मन्दिर बनाइयो, मन्दिरमा सबै कुरो गरियो। स्वीकृति दिँदैन, स्वीकृति नदिकन सवारी नहुने, राजाको प्रतिमा स्थापना गर्न नपाउने। अनि लास्टमा केही लागेन, दामोदर शमशेर कहाँ पुगेर म त्यो सिधै गरेँ। राजा उसँग मेरो चिन्जान थियो पहिलेदेखि। अनि राजा यसो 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 गरेको गृह सचिवले मलाई त सिफारिस दिएन र उहाँ प्रतिमा बनाइयो, ठाउँ यस्तो बनायो भनेको। अनि दामोदर शमशेरले फोन गर्यो, राजा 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 भन्थ्यो, हो राजा यो कुराकानीलाई तिमीहरू किन हल्लाउँछौ? राजाको प्रतिमा स्थापना गर्छु भन्ने मान्छेलाई सिफारिस नगरेर को हौ तिमी, के भनेको छ भनेर झाँट्यो। झाँटेपछि अनि उसँग डराउँथ्यो राजाको मामा। अनि त्यहाँबाट हुन्छ हजुर हुन्छ, म गरिहाल्छु, आजै गरिदिन्छु, छिटो पठाइदिनु भनेर भन्यो। अनि म गएँ गृह मन्त्रालयमा बस्छु, बोलाउँदैन, म चिट दिन्छु बोलाउँदैन, चिट दिन्छु बोलाउँदैन। म एकदमै रिसले एकदम बम बम। ठ्याक्क 4 बजेपछि घन्टी आयो, तपाईँलाई भित्र बोलाएको छ सचिवले भन्यो। अनि गएँ, जाँदा उसले चाहिँ चिठी चिठी बनायो अरे, दर्ता सर्ता चलानी गरेछ। चलानी गरेर के अरे ल लगेर बनाउनु, प्रतिमा बनाउनु, राजा सवारी गराउनु, राम्रो गर्नु, नराम्रो होला भनेर के के भनेर दियो। अब म खुसी हुँदै गएर अनि प्रतिमा लिएर गएँ। लिएर गएर स्थापना प्रतिमा स्थापना गऱ्यौँ। स्थापना गरेपछि सवारी हुन दिँदैन, कुरो सिडिओ पनि आउँदैन, सिडिओले पनि हेर्दैन, उसले पनि हेर्दैन। अनि त्यहाँबाट केही नहुने, सवारी नहुने भयो त्यहाँ। अनि त्यहाँ प्रधान पञ्चहरूलाई भेट दियो, भेट दिन्थे। अनि मेरो पालो आयो। मेरो पालो आएपछि म रुँदै भन्न थालेँ जम्मै कुरो। त्यसले चाहिँ यहाँ सञ्चालन हुँदाखेरि मसँग उसको र मेरो झगडा, अनि त्यहाँ नगरेको, सिफारिस नदिया, यसरी गरेको, यस्तो बनाएको छ सरकार भनेर म तर अरूलाई 2 मिनटभन्दा बढ्ता राजाले दिन्थेँ, मेरो आधी घन्टाभन्दा धेर मैले व्याख्या गरेपछि राजा पग्ले, जाऊ तिमी के रहेछ म बुझ्न पठाउला भइगयो भनेर राजाले भने। भयो। अनि त्यहाँबाट चाहिँ म के अरे गएँ। अनि अञ्चलाले बुझिहालेको कुरो, जानुहोस् प्रधानमन्त्री तपाईँ छिटो जानुहोस्, छिटो छिटो जानुहोस्, ढिलो नगरेर एकदम अब कहीँ नबसी जानुहोस् भनेर भनिहाल्यो अञ्चलाले। अनि म इटरा गएँ। इटरा गएर के अरे बसिरहेको थिएँ। भोलिपल्ट त रङ्गेलीबाट एउटा घोडा लिएर एउटा सही कुखुर जान्छ। आएर प्रधानमन्त्रीज्यू ल भोलि तपाईँको यहाँ ऋषि टोली आउँदैछ, कतै नजानु अरे भन्यो। अनि हामीले त्यो मन्दिरमा पूजा लगाएको थियो, के गरेको थियो, होम गरेको थियो, फोहोर सफाइ थियो, सबै सफा गरेर मान्छे बोलाएर सफा गऱ्यौँ, के गऱ्यौँ। भोलिपल्ट आइहाल्यो तिनवटा हेलिकप्टर, मान्छे त गड्डा राजा आयो भने थुप्रिहाले, हजारौँ हजार मान्छे आए। अनि तिनीहरू आएर हेरे हेरे हेरेपछि उनीहरूले भने यही हामी ट्राई गर्छौँ, यत्तिकै ठाउँमा सवारी हुन्छ ल त चुप लाएर बस भने गएँ। त्यसको 3 दिन पछाडि त ऋषि टोली आइगयो, सदस्य बनाउने टोली आइगयो। अनि आएर ल के अरे स्वागत समिति बनाउनु। त्यहाँबाट त्यतिखेर त्यो गृह के अरे संवाद सचिव मेरो फेरि चिनजान थियो राजा दरबारको नि, त्यतिखेर सबैसँग चिनजान थियो मेरो। त्यो डेली याद गर है, कसैलाई नबनाउनु है तिमीले, तिमी आफू अध्यक्ष बन, तिम्रोभन्दा तलको बनाऊ, मातृका बद्री मण्डल माथि बनायो भने राजाको ती सवारी हुन्छ, तिमीलाई केही पनि हुँदैन, तिमीले चिन्दै चिन्दैन राजाले कहिले भने हो भने त्यसलाई बनाएँ। त्यसपछि कार्यक्रम दिएर अनि पुस 10 गते सवारी हुने भयो। अनि भोलिपल्टदेखि त ए मिलिट्री आए, मान्छे आए, एकदमै कति कति आए कति आए। र अनि त्यहाँबाट चाहिँ पुस 10 गते सवारी भयो र राम्रो भयो। मान्छे त यति थिए यति थिए, त्यहाँ त यति धेरै जम्मा भए। त्यसै गरी गरेपछि महेन्द्र रत्नभूषण प्राप्त भयो मलाई सरकारबाट। इटहरा बजार भनेको यस्तो चिज हो, त्यहाँ मेरो जम्मा 2 बिघा माटो थियो, 2 बिघा 18 कट्ठा माटो थियो त्यहाँ इटहरामा। अलिकति मैले बेचेँ र अलिक मैले राखी छोडेको थियो। अनि पछि गर्दै गर्दै लाँदाखेरि मैले त्यहाँ इटहरामा चाहिँ के अरे गाउँ पञ्चायत भवन, गाउँ विकासको गठन गराएँ, बाटो खन्ने, उहाँ गएर बाटो खने, पैनी खनाउने काम गरेँ, स्कुल बनाउने काम भयो, पञ्चायत गठन गर्ने काम भयो, पञ्चायत भवन बनाउने काम भए, त्यहाँका विकास निर्माणका विभिन्न धेरैवटा कामहरू भए। अनि त्यो बजार त्यहाँ थियो, अनि बजार पो राखौँ भन्ने कुरा भयो। अनि बजारमा पनि मैले त्यसै माटो दिएँ। मैले 15 कट्ठा माटो चाहिँ पैसा नलिकन भन्नाले अलिकति पैसा लिएँ घर बनाउनेलाई, अनि त्यो पैसा पनि त्यो बजारमै हालेँ, त्यो बजारको निर्माण गर्नलाई गएर 15 कट्ठा माटोबाट अरू दिएर अरू 5-6 कट्ठा माटो रह्यो। 6 कट्ठा माटो बजारलाई दिने हो। बजारमा बिचमा 15 धुर माटो मैले राखेँ। किन राखेँ भन्दा मैले एउटा ट्रस्ट खोल्ने, त्यहाँ ट्रस्ट खोल्ने र अनि त्यहाँ ट्रस्टलाई पनि योगदान दिने भन्ने कुरो गरेर राखेको थिएँ। पछि साथीहरूले चाहिँ के गरे भने यो पनि माटो बजारलाई नै दिउँ र यो बजार चाहिँ तपाईँको नाममा राखिदिने भनेर दिल्ली बजार भनेर राखिदियो र त्यो स्तम्भ निर्माण गरियो हो, बजार समितिद्वारा स्तम्भ निर्माण गरियो हो। इटहरामा त्यहाँ धेरैवटा काम भए। अब स्कुल बन्यो, बाटो बन्यो, पैनी बन्यो, धेरै थोक बन्यो, गाउँ विकास बन्यो। अब त्यहाँ एउटा मन्दिरको आवश्यकता भयो क्या, मन्दिर छैन त्यो वरिपरि कहीँ पनि मन्दिर छैन। अनि त्यहाँबाट साथीहरू बोलाएर एउटा सल्लाह गरेँ, हाम्रा इटहरामा अब सबै थोक पुगेको छ, मन्दिरको कमी भयो, यो मन्दिर बनाऊ भन्ने सल्लाह भयो। अनि हुन्छ भनेर सबैले समर्थन गरे। त्यसपछि अनि मेरै भाइ कान्छो चन्द्रप्रसाद गुरागाईको अध्यक्षतामा एउटा समिति बनाइयो, संरक्षण त्यसको म भएँ र अनि मन्दिर बनाउन सुरु गरियो। अनि त्यसपछि मातृका प्रसाद कोइरालाको त्यतिखेर चुनाव को बेला थियो। अनि त्यहाँबाट भोट माग्न आए उनीहरूलाई, यो चाहिँ के अरे मन्दिरको शिलान्यास गरिदिनु पऱ्यो भनेर। अनि उनीहरूलाई लगेर शिलान्यास गर्न लाएँ मैले। त्यसपछि उनीहरूले के भन्यो भने गुरागाईजी तपाईँहरू बनाउनु चाहिँ हुन्न, खालि शिलान्यास गर्नुहुन्छ, मैले यस्ता कतिवटा गरिसकेँ भनेर उहाँले त्यो भन्नुभयो। मैले भने सम्मानजी त्यसो हुँदैन, हामी मन्दिर बनाएरै छोड्छौँ भनेर भने। अनि त्यस्तै ठट्टासट्टा गऱ्यौँ। उहाँले अनि शिलान्यास गर्नुभयो। त्यहाँबाट हामीले मन्दिर बनाउन सुरु गऱ्यौँ। सबै जनता मिलेर सबैले सहयोग गरे, मन्दिर बन्यो। बन्नु त मन्दिर मात्रै त बन्यो। अनि फेरि अब त्यसलाई चाहिँ के गर्ने, किन त्यहाँ त्यतिखेर राजाको सवारी पनि हुन्छ भने हुने बेला पनि आएको थियो। अनि त्यसलाई सक्नुपर्छ भने सबै थोक लगाएर त्यसलाई सक्यौँ। पछि नभन्दै त्यो मन्दिरमा त्यहाँ राजाको सवारी भयो इटहरा गाउँ विकासमा। अनि मन्दिरको राजाको दर्शन गर्ने, त्यही दर्शन गराउने काम गरियो। मन्दिर बन्यो एउटा शिवजीको, सर्वेश्वर शिवजीको। त्यसपछि त्यसले मात्रै पुरा भएन, त्यहाँका मान्छेहरूलाई अलिकति मन बढ्यो, राम्रो बनाऊ भन्ने कुरा भयो। अनि अर्को फेरि मन्दिर बनाइयो, त्यसमा लगानी सबै गरेको छ, धेरै जस्तो लगानी, ठुलो लगानी हाम्रो छ। अनि त्यो मन्दिर बनाइयो। अब त्यहाँ चाहिँ जम्मै के अरे मैले दिएको छु, सूर्यले पैसा धेरै दियो, त्यो मार्बल सार्बल सबै सूर्यले लगायो, प्रेमले पनि पैसा लगाएर के अरे त्यहाँ लगानी गर्यो, विमलले दियो। विमलले त के अरे अरू पनि दिने कबल पनि गरेको छ र उसले मन्दिरको चाहिँ शिलान्यास विमलले गरेको छ र सञ्जयले पनि दिएको छ। त्यो मन्दिर बन्यो। त्यसपछि फेरि अर्को अब आवश्यकता के छ भने मन्दिर त बनायो, अब त्यसपछि धर्मशाला पनि छैन, केही पनि छैन भन्ने कुरो भयो। त्यहाँका जनताले त्यो महसुस गरे। अनि त्यहाँ फेरि अर्को यो वृद्धाश्रम बनाऊ भन्ने कुरा भयो। वृद्धाश्रम बनाउनलाई चाहिँ योजना बनाइयो। त्यसको संरक्षण मलाई नै राखेका छन् साथीहरूले। मैले पूर्ण सहयोग गर्नु पऱ्यो भन्ने विषय गरेर मैले धेरै सहयोग गरेँ त्यसलाई। पैसा उठाउने, जस्तो सिजुवा गयो, इटहरा गयो, कुर्लाबारी गयो, कता कता गएर चाहिँ पैसा उठाइयो, उठाएर चाहिँ सुरु गरियो। त्यहाँबाट अमेरिका आएँ, अमेरिका आएर 12-14 लाख यहाँबाट उठाएर लगेर त्यो वृद्धाश्रमलाई लगानी गरेँ। पछि पुराण भयो, पुराणमा पनि सबै खटेर अन्त त्यहाँका जनता पनि खटे, म मात्रै खटेर त होइन, तर म पनि विशेष गरेर त्यो मन्दिर बनाइयो, वृद्धाश्रम पनि बनाइयो। अहिले राम्रै छ। वृद्धाश्रम सक्न बाँकी छ अझै, तर पनि त्यहाँका जनताहरूको त्यो आवश्यकता चाहिँ विशेष गरेर पुरा हुँदै गयो। अहिले त्यहाँ चाहिँ संस्कृत विद्यालय फेरि खोलेको छ।
मखर्ने र त्यो चलन भइरहेछ। सर्वेश्वरलाई सबै जनताले गरे, विशेष गरेर लगानी ठुलो चाहिँ हाम्रो परिवारको धेरै लगानी छ। सुभाष सरकारले के गर्ने हो भने 60 सालमा नगरपालिकामा र जिल्ला विकास समिति चाहिँ गठन गर्ने भनेर एउटा नीति बनायो र सबैतिरका जिल्ला विकास पनि गठन गर्यो, नगरपालिका पनि गठन गर्यो। त्यसमध्ये मोरङ जिल्ला विकासको पालो आयो। मोरङ विकास सभापतिमा मलाई मनोनित गरे सरकारले। अनि म सभापति भएर आएँ। आउँदा पैसा एकदमै सकिएर छन्। अनि पछि यसो हेर्दा मानव संसाधनमा भनेर 1.25 लाख, 1.25 करोड रुपियाँ चाहिँ बच्याएर छ। अनि त्यस पैसालाई रकमान्तर गरेँ मैले। रकमान्तर गरेर अनि मैले विकास निर्माणमा सुरु गरेँ। सुरु गर्दा एलडिओ नमान्ने हो। अनि मैले एलडिओलाई हप्काएँ, तिम्रो अधिकार होइन नि, किन पैसा सघाउने भनेर। अनि मैले हप्काएपछि भरे लास्टमा मान्यो। अनि काम भयो। हामीले सबैतिर पैसा त्यो बाँड्यौँ। मन्त्रालयमा गएर अलिकति 30-35 लाख रुपियाँ, 35 लाख जति रुपियाँ फेरि निकासा गराएँ मैले। अनि त्यो पनि मिलाएर बाँड्यौँ। बाँड्दाखेरि सबैतिर पुर्याउनु मौका पऱ्यो, पुग्यो र जम्मैतिर काम भयो। हामीले त्यतिखेरै एउटा नीति बनायौँ। अब त्यहाँ अन्धा अपाङ्गलाई, अन्धाहरूलाई र अन्धा अपाङ्ग र जो लुला ल्याङ्गडा छन्, खुट्टा नभएका, हात नभएका छन्, त्यस्ता मान्छेलाई पनि भत्ता दिने भनेर त्यो पास गरेर हामीले तिनीहरूलाई पनि भत्ता दियौँ। र त्यो नीति बनाएका छौँ हामीले। त्यसपछि के गर्यो थाहा छैन। र त्यसरी जिल्ला पञ्चायतको सभापति पनि म भएँ र राम्रो चलायौँ। र मैले त्यहाँ मलाई सभापति हुँदाखेरि के के चाहिन्छ भने मैले पनि केही पनि चाहिँदैन त्यो भनेपछि एउटा कोठामा राख्ने एक जोडी सोफा र 12वटा प्लास्टिकका कुर्सी, एउटा मोबाइल ल्याइदियो उसले। मलाई त्यही भए हुन्छ, मलाई चाहिँदैन भने मैले अनि पठाइदिएँ अलिअलि। त्यो मैले चलाएँ। पछि मेरो एक वर्ष पदावधि सकियो। अनि सूर्यबाजी प्रधानमन्त्रीबाट हट्नु अनि म पनि हटेँ। र त्यहाँ चलाउँदा त्यो के भयो भनेदेखि त्यसरी जिल्ला विकासबाट जनताको काम हुन्छ भन्ने कुरो बहुदल आएपछि केही पनि थाहा भएन जनतालाई, कसैले केही नगरेको। जो जो एमालेको भयो चाहिँ सके अलिअलि एक ठाउँ एउटा एउटा काम लिएर आफ्नै गरेर जिल्ला विकासले काङ्ग्रेसमा आउँदा त्यही गर्यो, जनताले कसैलाई पनि एक पैसा दिएर हिँड्छ। तर मैले सबै 65 गाउँ पञ्चायत थियो त्यहाँ दिएँ, नगरपालिकामा दिएँ, 4-5वटा नगरपालिका मन्दिरलाई दिएँ, अरू धर्मशाला एउटा बनाउनु भयो त्यहाँ दिएँ। र मैले बाटो खन्ने एक दुई ठाउँ त्यहाँ दिएँ, सबै थोक मिलाएर दिएँ। यति राम्रो काम भयो। अनि त्यसपछि मैले के गरेँ त्यो पैसा बाँडेर भने एउटा अनुगमन टोली बनाएँ त्यो इलाका सदस्यको अध्यक्षतामा। अब 9 वडामा चाहिँ के अरे त्यो पो नौवटा वडा क्षेत्र, 9 वडाका इलाका सदस्यहरूले निरीक्षण गरे, उनीहरू गए, ठ्याक्कै बनाए, सर्वदलीय समिति बनाइदिए। सर्वदलीय समिति बनाएर पैसा दिएको। यति राम्रो काम भयो, हुँदैन हो काम भयो। र मेरो पदावधि त्यहाँपछि भयो जिल्ला विकासमा। गुरागाई प्रतिष्ठानको बारेमा हामीले एउटा के महसुस गऱ्यौँ भने गुरागाईहरूको केही पनि छैन, गुरागाईको एक त थोरै छौँ, त्यसमा पनि पहिचान केही भएन भनेर 48 सालमा रघुनाथ दाई र म काठमाडौँ गयौँ। गुरागाईहरू के के रहेछन्, कसो कसो छन् ल बुझौँ हो भनेर काठमाडौँ गयौँ। काठमाडौँ हाम्रो मुख्य बिर्ता खोज्दै गयौँ। अनि मण्डनमा भन्ने काभ्रेको मण्डन भन्ने ठाउँमा छ हाम्रो बिर्ताहरू छ, त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दा एउटा बिर्तावाला एक घर मात्रै बसिरहेको छ हाम्रो बिर्तामा। गुरागाईहरू त्यहाँबाट चाहिँ भएका गुरागाई चाहिँ सबै सिफ्ट भएर काभ्रेकै के अरे खोपासी भन्ने ठाउँमा गएर बसिरहेको छन्। अनि त्यहाँ बस्यौँ र अनि त्यहाँ एकजना रामप्रसाद भन्ने त्यो हाम्रो बिर्तावाला बिर्तामा बसेका चाहिँ रामप्रसाद गुरागाई रहेछन्। अनि उनलाई चाहिँ लिएर जाउँ भनेर खोपासी गयौँ। खोपासी जाँदा 40-45 घर एकै ठाउँ झुरुप्पै बसिरहेको छन् गुरागाईहरू। तिनीहरूलाई भेटेर सल्लाह गऱ्यौँ, वंशावली बनाऊ, यस्तो गरौँ भनेपछि लु बनाऊ भने उनीहरूले पनि समर्थन दिए। अनि अरू गुरागाईहरू कहाँ छन् भन्दा गुरागाई काठमाडौँमा धेरै छन् हाम्रो दाजुभाइ भन्ने, ल जाउँ त भन्दा नि काठमाडौँ गयौँ। काठमाडौँका गुरागाई दाजुभाइहरूलाई भेट्यौँ। भेटेपछि लु बनाऊ त भन्ने सबैले मन गरेर अनि एउटा काठमाडौँको बनकालीमा, पशुपति बनकालीमा एउटा मिटिङ बोलायौँ। मिटिङ बोलाएपछि त्यहाँ जम्मा भए भरे अनि सबैले चाहिँ मलाई नै अध्यक्ष बनाए। अध्यक्ष म भएँ।
अनि उपाध्यक्ष टङ्क गुरागाई भन्ने भए, सचिवमा लक्ष्मी गुरागाई भए, कोषाध्यक्षमा इन्द्र गुरागाई भए, अनि त्यहाँबाट डाक्टर राजेन्द्र गुरागाई, प्राध्यापक गोपाल गुरागाई, ऋषि गुरागाई, विनोद गुरागाई, लेखनाथ गुरागाई आदि भनौँ ती साथीहरू बसेर हामीले एउटा वंशावली निर्माण समिति बनायौँ। बनायौँ र डाक्टर राजेन्द्रका घरमा अफिस खोल्यौँ। अफिस खोलेर अनि सबैलाई चाहिँ अनि प्रचार प्रसार गऱ्यौँ हामीले। सबैतिर रेडियोबाट जानकारी गरायौँ, पेपरमा दियौँ र अब वंशावली कलेक्सन गर्ने सबैजनाले सम्पर्क गर्नु, यहाँ चाहिँ नियमावली सङ्कलन गर्ने प्रचार प्रसार गऱ्यौँ। अब हाम्रो त घर काठमाडौँ त थिएन, विराटनगर त सधैँ काठमाडौँबाट सकिने कुरो पनि भएन। अनि त्यहाँबाट जाउँ भनेर अनि हामीहरू विराटनगर आयौँ। अनि त्यो हल्ला भएपछि हाम्रो प्रकाश भन्ने गुरागाई एकजना हाम्रो नाति पर्छ ऊ पनि अब त्यो थाहा पाएर त्यो लत्ता कलेक्सन गर्न हिँडे। गए दाजुभाइ भेट्दै भेट्दै घुम्दै जाँदै जाँदै सबै घुम्दै लगे, सबै नेपाल घुमे, इन्डिया घुमे, बर्मा घुमे, सबै थोक गएर के अरे कलेक्सन गरेर ल्याएछन्। अनि हाम्रो चाहिँ अलिक ढिलो भयो। अब त्यो अलिअलि मात्रै भयो, काठमाडौँ गएर हामी पनि बस्न सकेनौँ। अनि पछि ल्याएर दमक उसको घर दमकमा ल्याएर मैले सब कलेक्सन गरेको छु भनेर मैले देखाएँ। देखाएपछि लु अब एउटा समूह बनाऊ, समिति बनाएर अब यो गरौँ भनेर अनि मोहन गाउँलेको अध्यक्षतामा एउटा समिति बन्यो फेरि अर्को, त्यो म पछि। अनि त्यहाँबाट त्यो लताबाट चाहिँ श्लोक लेख्न लाए। पण्डित कृष्णप्रसाद गुरागाईले श्लोक लेखे, प्रकाशले आफूले सहयोग गर्यो कृष्णलाई, कृष्णले श्लोक बनाउँदै लगे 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 अब ठुलै हुने भयो। अब कुरो रह्यो के भने छपाउने। अनि अब कसरी छपाउने भने त्यो खुल्ली भयो, सबै बसे। मलाई पनि एउटा मिटिङमा बोलाए, अनि म पनि गएँ। गएर के गर्ने भनेको, के गर्ने छापौँ भन्ने कुरा भयो। लु तपाईँले नै गरिदिनु पऱ्यो भनेर मलाई रिक्वेस्ट गरे। ल अनि पैसा त छैन, के गर्ने भनेपछि ल ल्याऊ, मसँग पैसा उठाउनु सकेँ भने पैसा उठाएर म खर्च गरौँला, सकिनँ भने म छापिदिन्छु ल्याऊ भनेर अनि मैले त्यो सामानहरू बुझेँ। अनि त्यहाँबाट प्रेसलाई दिइहालेँ मैले, तुरन्त लगेँ प्रेसलाई दिएँ। प्रेसलाई दिएर चन्दा उठाउन हिँड्यौँ। चन्दा उठाउन जाँदाखेरि सबै दाजुभाइहरूले दिए पैसा, राम्ररी पैसा दिए। पैसा उठायौँ, पैसा उठाएर त्यो छापिसक्यो, छाप्यौँ। त्यसपछि त्यसको विमोचन भयो। अनि त्यहाँ पुराण लायौँ, त्यो पुराणको अध्यक्ष फेरि मलाई नै बनाएँ, म भएँ। अनि त्यहाँ पुराणमा पनि पैसा उठ्यो, पैसा चाहिँ 3-4 लाख रुपियाँ हाम्रो खर्च काटेर पैसा बच्यो। अब के गर्ने, लु प्रतिष्ठान बनाऊ, घर भवन बनाऊ भनेर सल्लाह भयो। अनि भवन बनाउने कुरा भयो, भवन बनाउन सुरु गऱ्यौँ हामी। अब त्यतिखेर पनि अर्को उ भयो, अनि त्यहाँबाट नवलजी अध्यक्ष भए, भवन बनाउन सुरु भयो। भवन बनाउन त सुरु भयो, तर पैसा छैन, त्यस्तै कलेक्सन गर्दै के के गर्दै लग्यो। अनि पछि फेरि मलाई नै म अध्यक्ष भएँ। मैले पनि काठमाडौँ साठमाडौँ गएर चाहिँ पैसा उठाएँ, काठमाडौँ गएर चाहिँ काठमाडौँ बन्दरबाट निकै पैसा उठाएँ, त्यो ल्यायौँ, बनाउँदै लग्यौँ, पैसा उठ्दै लग्यो, गर्दै गर्दै त्यो प्रतिष्ठान पनि बन्यो। त्यसपछि आयो मन्दिर बनाउने कुरा। मन्दिर बनाउँदाखेरि चाहिँ सबैजनाले मेरो श्रीमती जेठी श्रीमतीलाई शिलान्यास गर्न लाए, उसको संरक्षण बनाउने भनेर त्यहाँका साथीहरू सबैले जोड गरे। अनि महिलाहरूले मात्रै बनाउने मन्दिर भन्ने कुरा भयो। महिलाहरूको नामबाट पैसा कलेक्सन हुन थाल्यो। त्यसमा महानन्द गुरागाई साह्रै खटेको त्यस कामको लागि त्यो मन्दिर पनि बन्यो। अनि मेरो भाइ चन्द्र पनि अध्यक्ष भयो। सबै मिल्यौँ, पैसा जम्मा गऱ्यौँ, उठायौँ र त्यसलाई ढलाइ गर्नुपर्ने ढलाइ गऱ्यौँ। र गर्दै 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 त्यो घर बन्यो, मन्दिर बन्यो। अनि लास्टमा चाहिँ के अरे पुराण लाग्यो, ठुलो पुराण। त्यो चाहिँ निकै दह्रो पुराण भयो पछि महानन्दजीको पालामा। अनि त्यहाँबाट उनले पनि गरे। त्यहाँ पुण्यप्रसाद गुरागाई र कृष्ण गुरागाई दुईजना पुराण भने, राम्रो पुराण भयो। हामी सबै गएर बस्यौँ। मलाई त्यहाँ प्रशंसा पत्र दियो। त्यहाँ कस्तो गर्यो भने मलाई गुरागाईको कुलमणि भनेर कुलमणिको प्रमाणपत्र दियो, प्रशंसा पत्र। त्यो त्यस्तै ल्याएर चलिराखेको थियो। अनि पछि मैले यसो सोचेँ, अब केही त गर्नु पऱ्यो, केही गरौँ भनेर त्यो वंशावली निकाल्दाखेरि मैले एउटा कुरो लेखाएको थिएँ, के अरे वंशावली नाउँ गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठान भनेर नाम राखियो। के गरेर उत्थान गर्ने त, कसको उत्थान गर्ने, त्यो कुरो केही खुलिएन। अनि मैले त्यहाँ कुरो के लेखाएको छु भने गुरागाई वंशका सन्तति अथवा छोराछोरी कोही पढ्न सक्षम छन्, राम्रो पढ्न जेहेन्दार छन्, तर पैसा छैन, पैसाबाट चाहिँ उनीहरू डाक्टर इन्जिनियर पढ्न नसक्ने भए भने त्यस्ता मान्छेलाई यो प्रतिष्ठानले अक्षय कोष स्थापना गरी ऋण दियोस्, त्यही पढ्नलाई ऋण दिनु, ऋण दिएर चाहिँ के अरे पछि सुपथ ब्याज लिनु। अनि अर्को कुरो के लेखाएको छ भने जो गुरागाईसँग पैसा छैन तर आँट हिम्मत चाहिँ छ काम गरी खानलाई भने त्यस्तालाई पनि ऋण दिउँ, ऋण त सुलभ ब्याजमा ऋण दिउँ, किस्ताबन्दी असुल गर्ने गरी त्यसलाई पनि त्यसको पनि जीवनस्तर बढाउँ। अर्को जो लुला लङ्गडा छन्, केही गर्न नसक्ने छन्, तिनीहरूलाई आर्थिक सहायता पनि दिउँ र तिनीहरूको पनि कल्याण गरौँ। अनि न गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठान भनेर जुन कुरो नाम राख्यौँ त्यसको कल्याण हुन्छ भनेर त्यो लेखेको थिएँ मैले। अनि त्यही कुरालाई मैले टेकेर 1 करोड रुपियाँ पनि दिने भयो। 1 करोड रुपियाँ दिने, त्यसको ब्याजले ट्रस्ट बनाउने, त्यसको ब्याजले चाहिँ तिनीहरूलाई सहयोग गर्ने, पछि असुल गर्ने र त्यो पैसा फेरि साउमै परिणत गरेर लिने र साउमै हाल्ने गर्ने गरी 1 करोड रुपियाँ पनि चन्दा दिने भयो। यसको लतासँग दोस्रो संस्करण निकाल्नु पऱ्यो। अब पहिलो संस्करण मात्रै निकालियो, यसमा छोरी बुहारी को कसैको पनि नाम छैन, आइमाईको नाम छैन, खालि लोग्ने मान्छे मात्रै छ। अब चाहिँ दोस्रो संस्करण निकाल्ने भनेर आइमाईको छोरी बुहारीको नाम पनि राख्ने। अब नयाँ जन्मिया भयो नि त, ती नयाँ जन्मेका के अरे नाति पनातिहरूको पनि नाम समावेश गर्ने भनेर यो प्रकाश गुरागाईलाई नै पुरा जिम्मा दिएको छ। अहिले प्रकाश घुम्दैछन्, घुमेर चाहिँ के अरे सङ्कलन गर्दैछन्, ठाउँ ठाउँ गइराखेका छन्। र यो काम गर्ने अब प्रकाशभन्दा बाहेक अरू कसैले सक्दैन पनि। प्रकाश अहिले दोस्रो संस्करणको लागि नयाँ रेकर्डहरू बनाइराखेका छन्। छोरी बुहारीको नाम पनि यसमा हालियो, समावेश गरियो, सबैको गरिँदैछ। र यो अब दोस्रो संस्करणमा धेरै ठुलो किताब हुन्छ, यो निक्लिन्छ, घुम्ने पनि सबै घुम्ने भनेर काम सुरु गरिएको छ। तुलसी ढुङ्गाना भन्ने इटरामै बस्थे। म त्यहाँ इटराको प्रधान पञ्च हुँदा मलाई धेरै सहयोग गर्ने, चुनावमा पनि सहयोग गर्ने, अर्थ पनि सहयोग गर्ने, ऊ आइरहन्थे, बसिरहन्थे, दाइ यसो गर्ने उसो गर्ने भन्थे, बसिरहन्थे। अनि 46 सालमा के अरे पञ्चायत व्यवस्था अन्त भएर प्रजातन्त्र आयो। त्यसपछि म त त्यहाँबाट छोडेर बाहिर गएँ, विराटनगर गएर बसेँ, अनि त्यहाँबाट काठमाडौँ गएँ। ती केटाकेटीहरू जन्मिएर छन्, जन्मेर भर्खर जन्मिँदैछन्, जो पनि लाटो, अपाङ्ग, लेङ्गडो, सुस्थ मनस्थितिका सबै त्यस्ता जन्मेका छन्। फेरि एउटा जन्मियो, अर्को जन्मियो, अर्को जन्मियो, 7वटा मध्ये 5वटा छोराछोरी त्यस्तै अपाङ्ग भएछ। अनि दुईवटा चाहिँ अलिकति राम्रा छन्, ती अपाङ्गसँग बस्न नसकेर तिनीहरू त्यहाँबाट छोडेर गएछन्। अनि ती अपाङ्गहरूलाई सहयोग गर्न भनेर धेरै बाहिरबाट चाहिँ प्रचार प्रसार भयो, पत्रकारहरू गएछन्, कुरा गरे, अनि मान्छेहरू आए सहयोग गर्ने, कसैले चामल ल्याइदिँदो रहेछ अलिअलि, कसैले दाल चामल लुगा कपडा ल्याइदिँदो रहेछ, त्यस्तै गर्दै बसेका छन्। अनि त्यसै बिचमा चाहिँ रामलाल गोल्छाकी बुहारी चाहिँ ले उसको लोग्ने मरेको, अनि छोरो रहेछ, त्यसको नामबाट म चाहिँ घर बनाइदिन्छु भनिछ छोरोलाई लिएर आए, सानो छोरोलाई लिएर आएर अनि शिलान्यास गरिछ। एउटा पण्डित पनि लिएर आई, शिलान्यास गरी के के गरी गरी त्यत्तिकै हो चाहिँ यतापट्टि सांसदमा मनोनित भएर गई गई, त्यो कुरो बिर्सियो, छोडियो। अनि त्यसै बसिरहेको छ। त्यो कुरो चाहिँ सूर्यले थाहा पाएछ क्या कता कताबाट। अनि मलाई फोन गर्यो, म इटरीमा बस्थेँ, अनि फोन गर्यो यस्तो यस्तो रहेछ बाबा, के रहेछ बुझ्नु नि भन्यो। अनि मैले चाहिँ गएर पत्ता लगाएँ, पत्ता लगाउँदा त त्यस्तो रहेछ। अनि त्यहाँबाट पछि अनि सूर्यसँग कुरा भयो, अनि के रहेछ, के चाहँदो रहेछ उसले भनेर भन्दा उसको घर कमजोरी रहेछ, घर रहन्छ, कसैले घर बनाइदिने मान्छे भए हुन्थ्यो भनेर त्यसको खास विचार चाहिँ त्यस्तो रहेछ, अब घर बनाउन सक्ने मान्छे भए हुन्थ्यो भनेर भनेपछि त्यसो भए सल्लाह गरेर घर बनाइदिउँ नि त भनेर भन्यो उसले। अनि पैसा के गर्छ भने पैसा म पठाउँछु, के गर्नुपर्छ ल घर बनाइदिनु भन्यो। अनि म बसेर एक वर्ष लगाएर घर बनाएँ।
राम्रोसँग घर बनाइदिएको छ, 3 कोठाको घर बनाएको छ, टिन लाएर बनाइदिएको छु, टोइलेट बनाइदिएको छ, राम्रो छ तिनीहरूको व्यवस्था त्यहीँ भएको छ। अझै पनि मान्छे आउने जाने गर्छन्। तर खालि त्यो एउटा चाहिँ के भएछ त्यो भने तिनीहरूलाई सो गरे अनि जो सहयोग गर्छौँ भन्नेहरू जाने के के जाति देखाउने, अनि अन्तबाट विदेशबाट चाहिँ सहयोग लिने धेरै मान्छेहरू मैले पाएँ त्यहाँ, ती जाने त्यहाँ मान्छेहरू। र त्यस्तै छ, ती अपाङ्गहरू छन्, अहिले आनन्दसँग बसिरहेका छन्, घर राम्रो बनाइदिएको छु मैले, त्यस्तै छ। मेरो जीवनभरि मैले के के काम गरेँ, बाल्यावस्थामा के गरेँ, त्यहाँबाट वयस्क अवस्थामा के काम गरेँ, समाजसेवा कति के के गरेँ भन्ने कुरो त्यसमा सबै कुरो मैले लेखेको छु। त्यसमध्ये मैले एउटा इम्पोर्टेन्ट कुरो मैले मानेको चाहिँ मैले सरकार चलाउने कुरो, किनभने धेरै सरकार यहाँ बनाए केही गर्न सकेनन्, गरेका छैनन्, पैसा खान्छन्, भ्रष्टाचार गर्छन्, खालि गर्छन् भनेर मैले एउटा कुरो के भनेको छु भने करिब करिब 25-30 जना मन्त्री सधैँ निक्ल, जो कि भत्ता मात्रै खाने, घुस नखाने र आफ्नो सरकार चलाउन थाल, राम्रोसँग चलाउन सकिन्छ, घुस नखानु, भत्ता खानु, भत्ता टेडी खानु तर घुस नखानु र चलाऊ भनेर एउटा कुरो त्यो सुझाव दिएको छु मैले। अर्को कुरो मैले चाहिँ ब्युरोक्रेसीहरूलाई के भनेको छु भने तिमीहरू ब्युरोक्रेसीका मान्छेहरू तपाईँहरूले चाहिँ कानुनमा के छ, कानुनमा के भनेको छ, कानुन बमोजिम मात्रै चल्ने गर्नु। मन्त्रीले यसो गर भन्दा त्यसै गर्ने, सरकारले यसो गर भन्दा त्यसै गर्ने तपाईँहरूको काम होइन। तपाईँहरूलाई कानुनमा कानुन नियमअनुसार चल्नुपर्छ, जे छ कानुन नियमअनुसार गर्नु। अन्तर्राष्ट्रिय नीति भनेको, परराष्ट्र नीति भनेको एउटै हुन्छ सबैको, विश्वले अरूले कसो गरेका छन् त्यही यसरी गर्नु र कानुन बमोजिम चल्नु। मन्त्रीले जे भन्यो त्यही भन्ने, उसले त्यही मान्ने कुरा काम तपाईँले गर्न मिल्दैन भनेर ब्युरोक्रेसीहरूलाई मैले सुझाव दिएको छु। अब अर्को कुरो मैले देशका बुद्धिजीवीहरू को कसलाई मानेको छु भने जो पढेका छन्, पढेका मान्छे मात्रै बुद्धिजीवी हुन्छन्। डाक्टर, इन्जिनियर, वकिल, प्राध्यापक, पढ्ने मान्छे भने यिनै हुन्। यी मान्छेहरू पार्टीको मान्छे हुनु हुँदैन, यी मान्छे सरकारका मान्छे हुनुपर्छ। डाक्टर, इन्जिनियर, प्राध्यापक, वकिल भनेका मान्छेले पार्टीका पछि लागेर पार्टीले जे भन्यो त्यही मान्नुपर्छ। डाक्टर, इन्जिनियर, प्राध्यापकहरू जस्तो मान्छेले चाहिँ एउटा पार्टीका मान्छेले जे भन्यो त्यही मानेर हिँड्नु हुँदैन र आफ्नो सुझाव दिनुपर्छ, आफ्नो नीति दिनुपर्छ। सदस्य बनेर हिँड्नु हुँदैन पार्टीको, अनि मात्रै पार्टी चल्छ। अनि कहाँ जानुपर्छ त्यही जाऊ र देश अनि मात्रै बन्छ भनेर उनीहरूलाई मैले त्यसो गरेर सुझाव दिएको छु। त्यो कुरो लेखिएको छ मेरो किताबमा। डाक्टरहरू तिमीहरू चाहिँ पार्टीमा लाग्नु हुँदैन, यी चारजना मैले बुद्धिजीवी मानेको छु। एउटा अर्को कुरो मैले के गरेको छु भने पदमा बसेर धेरै घुस खाएका छन् मान्छेले, जसले पनि घुस नखाएको मान्छे मैले भेटेको छुइनँ अहिलेसम्म, तर मैले खाएको छुइनँ। मैले के प्रण गरेको छु त्यहाँ भने त्यो किताबमा भने मैले जीवनमा कसैको पनि पैसा खाएको छुइनँ, त्यसै न त जनताको न त समाजको, सरकारको विकास निर्माणको पैसा एक पैसा पनि खाएको छैन। त्यो मलाई एकदम आत्मविश्वास छ। अनि मैले त्यहाँ के भनेको छ भने कसैले खाएको पत्ता लाग्यो भने म सुली चढ्न तयार छु भनेर मैले धेरै धेरै काम गरेको ताप्लेजुङ र मोरङको इटहरा, मोरङमा भनौँ मोरङ जिल्ला विकास गरेको छु। त्यो ठाउँ गएर मैले 400-500 किताब छापेर सबैलाई बाँडेको छु। ताप्लेजुङमा पठाएको छु 200-300 किताब त्यहाँ गएर चाहिँ यहाँ मोरङमा बाँडेँ। म त्यो सुली चढ्न तयार छु भनेर। घुस खानु हुँदैन भने मेरो नीति, घुस खाएर देश चल्दैन, देशको घुस खानु हुँदैन भनेर मैले अहिलेसम्म म मेजरै पदमा बसेँ, ताप्लेजुङमा उपप्रधान पञ्च भएर बसेँ, राम्रै भयो। त्यहाँ स्कुलको सेक्रेटरी भएँ, पैसा आउने ठाउँमा, त्यहाँ पनि मैले के अरे घुस खाइनँ। यहाँ आएर के अरे सरस्वती माविको चाहिँ के अरे 29 सालदेखि 46-47 सालसम्म अध्यक्ष भएँ, ल अवच्छिन्न भएँ म। त्यहाँ मैले एक पैसा कहीँ खाएको छुइनँ। म इटहरा गाउँ पञ्चायतको अवच्छिन्न प्रधान पञ्च हुँ, त्यहाँ दुई पैसा खाएको छैन। धेरै धेरै के अरे एमाले त्यो बहुदल आएपछि त्यहाँ चाहिँ चाबी लाए, के के गरे, दिल्ली कुरा कति भ्रष्टाचार गरेको छ भनेर चाहिँ खोजे, उनीहरूले आफू अडिट गरे भेटाएनन्। तर जिल्ला विकासबाट चाहिँ के अरे अडिटर ल्याएर जचाए, जहाँ चाहिँ उसले पनि भेटेन, मेरै पैसा 22,000 20-22 हजार तिर्ने निकाले। त्यहाँबाट फेरि अर्को अडिटर हुन्छ एउटा, त्यसलाई ल्याएर अडिट गर्नलाई आखिर केही भेटेन, मलाई सुनसान बसेँ। र मैले त्यो एउटा च्यालेन्ज गरेको छु, मैले खाएको छैन भनेर। र मेरो सुझाव के छ भने घुस खानु हुँदैन, घुस खाएर देश बन्दैन, देश बनाउनु पर्छ नि, के अरे त्यसरी बनाउनु पर्छ, निक्रेर बनाउनु पर्छ भन्ने मेरो सिद्धान्त हो। मैले त्यही गरेको छु। म अमेरिका यो अहिलेको समेत छैटौँपल्ट हो, छैटौँपल्ट गएँ। म हरेक वर्ष चाहिँ दुई दुई वर्षको उसले म जान्छु र म छ छ महिना बसेर फिर्ने गर्छु। र अमेरिकाको म धेरै ठाउँ घुमिसकेको छु, प्रायः 25-30वटा के अरे स्टेट घुमिसकेको छु अमेरिकामा। र साथै युरोपमा म धेरै घुमेँ, बेलायत गएँ म, जर्मनी गएँ, स्विजरल्यान्ड गएँ, फ्रान्स गएँ, बेल्जियम गएँ, नेदरल्यान्ड गएँ, लक्जमबर्ग गएँ, अन्य ठाउँहरू पनि धेरै घुमेको छु युरोपको। र यहाँ हङकङ गएको छु म, आबुधाबी गएको छु, बहराइन गएको छु। इन्डियाको त एकदम चप्पा चप्पा के अरे उत्तरदेखि दक्षिणसम्म नै घुमेको छु, पूर्वदेखि पश्चिमसम्म इन्डियाका धेरै ठाउँ घुमेको छु। तीर्थ इन्डियाका तीर्थस्थानहरूमा मैले नाम सुनेका र नाम चलेका तीर्थहरू प्राय प्राय छोडेको छैन, म धेरैपल्ट पुगेको छु। त्यसमा पनि चार धाम भन्ने धामहरू छन् त्यहाँ, जस्तो जगन्नाथ भयो, रामेश्वर भयो, बद्री भयो, केदार भयो, यिनीहरू चार धाम भन्छन्। त्यो दुई पटक तिन पटक दोहोऱ्याएर गएको छु म। अनि त्यसपछि वृन्दावन भयो, दिल्ली भयो, के अरे बाह्रौँ ज्योतिर्लिङ्ग, त्यो जम्मै घुमेको छु। पूर्वमा चाहिँ के अरे आसाम भयो, अनि कामाख्या माई भयो, अझै पर छ नि मणिपुर, ती आदि एरिया चाहिँ म राम्ररी घुमेको छु त्यो के अरे तीर्थयात्रामा। र यसरी घुम्ने काम सायद मलाई लाग्छ नेपालीहरूमा मभन्दा धेरै घुम्ने नेपाली कमै छन्। अब यहाँ गएको छु म, चाइना गएको छु, पाकिस्तान गएको छु, बङ्गलादेश गएको छु, यी मुलुकहरू पनि म घुमिसकेको छु। अरबका मुलुकहरू त अघि मैले भनिहालेँ, अरबियन मुलुकमा थाइल्यान्ड गएको छु म, र यी विभिन्न मुलुकहरूमा गएको छु म, धेरै घुमेको छु बाहिर पनि।